आज प्रधानमन्त्रीज्यूले तपाईँ प्रधानमन्त्री बन्नुहोस् र तपाईँले गरेको काम म पनि हेर्न चाहन्छु भन्नुभयो। मैले उहाँलाई धन्यवाद छ प्रधानमन्त्रीज्यू, तपाईँले नै मलाई भोट हाल्नुहोस् भनेको छु मैले। साँच्चै अब उहाँले संसदको रोस्टमबाट बोलेको कुरा हो। अब प्रस्ताव गर्नुहोस्, तपाईँ मलाई भोट हाल्नुहोस्, हामी कसरी काम गर्छौँ तपाईँ हेर्नुहोस्, दिन गनेर हुन्छ। काम गर्ने तरिका भएन अहिलेको सरकारको।
तपाईँ र प्रचण्डको यो बारम्बार किन जुवारी चल्छ अलि बढी के भन्छन् धेरैले?
होइन, उहाँ देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई व्यक्तिगत रूपमा मलाई केही पनि छैन। देशको प्रधानमन्त्री चाहिँ हरेक कुरामा जवाबदेहिता हुनुपर्छ भन्ने मेरो धारणा मात्रै हो।
हिजो रविजीलाई पनि तपाईँले सबै फाइलको कुरा आयो, क्यान्टोनमेन्टको आएन भन्नुभयो, त्यहाँ पनि प्रचण्डलाई नै टार्गेट भयो। आज प्रचण्डलाई नै तपाईँ यहाँ प्रधानमन्त्री छन् कि छैनन् देशमा भनेर प्रश्न पनि उहाँलाई गरिरहनुहुन्छ। यो खास चाहिँ प्रचण्ड लक्षित छन् ज्ञानेन्द्र शाही भन्छन् नि केही पङ्क्तिहरू चाहिँ।
छैन, अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ, देशको प्रधानमन्त्रीलाई हामीले प्रश्न गर्न पाउनुपर्छ, देशको प्रधानमन्त्रीले जवाब दिनुपर्छ, प्रधानमन्त्री संसदप्रति जवाबदेही हुनुपर्छ भनेर हामीले संविधानमै लेखेका छौँ।
यो देशमा जस्तो सत्तामा नपुगिन्जेल सबै म गर्छु भन्छन्, जब सत्तामा पुगिसकेपछि पुग्नेहरू पनि केही गर्न नसक्ने अवस्था देखिन्छ। तपाईँ जस्तो प्रचण्डजीले अघि भन्नुभयो प्रधानमन्त्री तपाईँ बन्नुहोस् भनेर बनेपछि के हुन्छ थाहा पाइहाल्नुहुन्छ भन्नुभयो होइन। यदि तपाईँ प्रधानमन्त्री बन्नुभयो भने त्यहाँ अहिले नखुलेका फाइलहरू खोल्न सक्नुहुन्छ होला?
केही पनि गर्नु पर्दैन, अहिलेका फाइलहरू खोल्ने, ढ्याम ढ्याम जेल हाल्ने यी नेताहरूलाई र यी नेताहरूका आसेपासेलाई जेल हाल्ने काम सुरु गरियो भने भइहाल्यो त।
अनि रविजीले त के भन्नुभयो, फाइलै बनाएको छैन अहिलेसम्म भन्नुभयो, फाइल बनाउनु पर्ने रहेछ अरे,
अब होइन, फाइल बनेको छैन भन्ने होइन, फाइलहरू बनेका छन्, अख्तियारमा गएका छन्, वाइट बडीको फाइल बनेको छैन, उहाँले झुटो कुरा बोल्न मिल्छ?
पतञ्जलीको बनेर हिजो खुल्यो नि त फेरि
होइन, जस्तै वाइट बडीको बनेको छ, पतञ्जलीको बन्यो भने त पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई पक्राउ गरे भइगयो त, किन त्यो खोल्ने खोल्ने भनेर सम्झौता गराउनु, झ्यामझ्याम समाउनु नि। फेरि यसो छ, हाम्रो गृहमन्त्रीज्यू चाहिँ बोलेरै गिनिज बुकमा नाम लेख्नु भएको। अब म के चाहन्छु भने उहाँले चाहिँ काम गरेर गिनिज बुकमा नाम लेखाउनु भयो भने हामी स्वागत गर्छौँ भने त।
भने अहिलेसम्म बोलेर गिनिज बुकमा नाम लेखाएको त्यो इतिहास छँदैछ टेलिभिजनमा होइन, उहाँको होइन काम गरेर पनि नाम लेखाउनु पर्यो र काम पनि गर्छु भन्नुभयो।
अब काम गरेर नाम देखाइदिनुहोस्।
हिजो तपाईँले दिएको त्यो चेतावनीलाई उहाँले मजाले स्वीकार्नुभयो, हो म काम गर्ने ठाउँमा गएको छु, मेरा काम भइरहेछन्, फाइल बनाउनु पर्ने रहेछ, बनेका छैनन् फाइल, अब म बनाउँदैछु, तपाईँ केही दिन कुर्नुहोस् ताकि तपाईँले नसोचेको फाइलहरू खुल्छ भन्नुभयो।
अब खोल्यो भनेपछि हामी स्वागत गर्छौँ संसदमा, हामी धन्यवाद दिन्छौँ।
त्यो बन्नुपर्छ र फाइल,
फाइल त बनिसकेको छ, उहाँले झुटो बोले हो।
झुटो बोले हो, त्यही भएर हाँस्नु भएको संसदमा तपाईँ।
जस्तै फाइल त बनेको छ त, जस्तै म हाँसेको, जस्तै वाइट बडी छन् नि, वाइट बडीको फाइल यही संसदको उपसमितिले, हाम्रो यहाँभन्दा अगाडिको संसदकै उपसमितिले वाइट बडीको फाइल बनाएको छ, एनसेलको फाइल पनि बनिसकेको छ। अब हिजो उहाँले गिरिबन्धु टी स्टेटको मुद्दा चाहियो भन्नुभयो, कतिसम्म झुटो कुरा हो? गिरिबन्धु टी स्टेटको सर्वोच्च अदालतले फैसला गरेपछि मुद्दा चाहिन्छ? सिधै पक्राउ गर्ने हो।
तर सिआइबीमा अहिलेसम्म मुद्दा परेन अरे, त्यही भन्ने
ए है, त्यस्तो हावा कुरा गरेर हुन्छ? अदालतले फैसला गरे मुद्दा पनि सिआइमा चाहिन्छ?
अदालतले त यसलाई पक्राउ गर भनेर अनुमति दिएको छैन नि त।
किन? अदालतले यो गैर कानुनी काम हो भने पनि सिधै समाउने हो, कसैले मुद्दा हाल्नुपर्छ र यसमा? तपाईँहरू पत्रकारहरू पनि अध्ययन गर्नुहुन्न कि जस्तो लाग्छ मलाई।
त्यो ठिक छ, तपाईँले भनेको कुरामा हामीले स्वीकार्यौँ, तैपनि त पक्राउ पुर्जी नै जारी गरिदिन्छ नि त अदालतले त, धेरैलाई दिइरहेको हुन्छ बेला बेलामा।
जस्तो सम्मानित सर्वोच्च अदालतले नै सुन्नु न, अदालतले पक्राउ पुर्जी जारी गर्ने होइन नि यो विषयमा। यो विषयमा अदालतले पक्राउ पुर्जी जारी गर्ने हो, गृह मन्त्रालयले गर्ने हो।
त्यही त सिआइबीमा परेन अरे यो
सिआइबीको प्रमुख को? गृहमन्त्री होइन?
गृहमन्त्री हो।
अनि उहाँले पक्राउ गर्ने हो नि। कसैले मुद्दा हाल्नुपर्छ र सरकारवादी मुद्दामा?
हालिदिनुहोस् न त ज्ञानेन्द्रजी, तपाईँलाई चित्त बुझेको छैन मुद्दा हालिदिनुहोस्। आज पहिलोचोटि गिरिबन्दीमा चाहिँ ज्ञानेन्द्रजीले मुद्दा हाल्नुभयो भनेर।
होइन, कस्तो हावा कुरा गर्ने यार। ए होइन, यो हावा कुरा तपाईँहरूको युट्युबमा भ्यू चल्छ भनेर हावा कुरा गर्ने होइन। सरकारवादी मुद्दामा कसैले पनि मुद्दा हाल्दैन
अब त्यो त रविजीले भन्नुभयो के अरे, हामीले
होइन। त्यही भएर तपाईँको गृहमन्त्रीलाई पनि सम्झाउनुहोस् एकछिन।
भनेको गृहमन्त्रीले पनि थाहा पाउनु भएन कि यो सरकारवादी मुद्दा
होइन, सरकारवादी मुद्दामा कसैले मुद्दा हाल्दैन, सरकारले आफै मुद्दा लिने हो। जस्तो सरकारवादी मुद्दा दुई प्रकारको हुन्छन्। एउटा भनेको कुनै पनि व्यक्तिले अपराध गर्यो भने सरकारले कसैले मुद्दा हालेका भरमा सरकारवादी मुद्दा हुन्छ। अर्को कुरा के हुन्छ भने अब अदालतले नै दोषी हुन् उनीहरू, यो कुरा गलत हो, उनीहरूले अपराध गरे भनेर फैसला गरेपछि त पक्राउ गर्ने हो नि त।
यो खास दबाबले फाइल खोल्न नसकेका हुन् कि कसैको प्रभावले फाइल खोल्न नसकेका?
अब यो म उहाँको स्वकीय सचिव होइन, उहाँको स्वकीय सचिवलाई सोध्नु होला हजुर यो कुरा है, किनभने उहाँले फाइल किन खोल्न सक्नु भएन भन्ने होइन, हामीले फाइल खोल्नुहोस् गृहमन्त्री, तपाईँको साथमा छौँ भन्ने हो। हस्, धन्यवाद।
बजेट अर्थमन्त्रीले पेश गर्ने अनि 10-15 दिन छलफल गर्ने, यानि घनीभूत रूपमा एउटाले अर्कोलाई आरोप लाउने, अर्कोले अर्कोलाई आरोप, पारित भयो भन, पैसा परो परेन भनेर छलफल गर्ने, तर कमा फुल स्टप केही चेन्ज नहुने प्रवृत्ति भयो भने यसले संसदीय व्यवस्था दह्रो हुँदैन। अब यसलाई परिवर्तन गर्नुपर्ने जरुरी देखिएको छ। यो परिवर्तन अहिले गरौँ भन्दा तिमीहरू यत्रो वर्ष अर्थ मन्त्रालय चलाए बस्यो, अहिले परिवर्तन गर्यौ भनेर साथीहरू क्वेसन्स गर्नुहुन्छ। तर अब परिवर्तन नगर्ने हो भने सांसदहरू संसदभित्र आएर बोल्ने, कराउने, हिँड्ने, मन्त्रीहरूले आफ्ना क्षेत्रमा टन्न ती रकम राख्ने, आफ्ना मात्र होइन श्रीमती कहाँ पनि राख्ने, जेठी सासू कहाँ पनि राख्ने, ज्वाइँ कहाँ पनि राख्ने, आफूलाई मन्त्री बनाउने नेता कहाँ पनि राख्ने, अन्त राख्दै नराख्ने। अनि समानुपातिक पद्धतिको विकास पनि हुँदैन र विकास पनि सबैतिर हामीले जुन दुर्गम पहाडी क्षेत्रमा खोजेका थियौँ त्यो विकास कर्णालीमा खोजेका छौँ, त्यो पाउँदा पनि नपाउने पद्धतिको विकास भयो। अब योभन्दा अगाडि एमाले र माले मत विभाजन खोज्यो, हामीले ध्वनि मतबाट आज बजेट पारित भएको छ। पारित हुँदा पनि प्रधानमन्त्रीज्यूलाई पनि धेरै कुरामा मान्य सदस्यहरूले क्वेसन्स गर्नुभएको छ। प्रधानमन्त्रीले भनेकै कुराहरू लागू नहुने अवस्था सिर्जना भएको छ। 3 करोडभन्दा तलका योजना सबै प्रदेश र स्थानीय तहमा पठाउँ भन्नुभयो, तर मन्त्रीहरू अहिले पनि मानेका छैन। प्रधानमन्त्रीलाई नटेरेको बजेट पास हुँदैछ। प्रधानमन्त्रीको सिस्टममा प्रधानमन्त्रीको आवाजलाई नसुनिकन पास भयो। अब कतिपय अब अर्को वर्षदेखि गर्छु भन्नुभएको छ, हामी यसमा प्रयत्न गरौँ। सधैँ अर्को वर्ष अर्को वर्ष होइन, अब आउने वर्षदेखि चाहिँ बजेट पहिलेबाटै ल्याउने, छलफल गर्ने अनि त्यसमा संशोधन गर्ने। कतिपय युरोपमा चलन हुन्छ, बेलायतमै यो चलन छ। प्रतिपक्षले मात्र होइन, सत्तापक्षका केही मान्यहरूले म यो सहमति छैन भन्नु भने विपक्षमा भोटदान मतदान गर्ने चलन पनि छ, गरिन्छ पनि। तर त्यो नाताले सरकार जाँदैन, मन्त्रीले राजीनामा पनि दिनु पर्दैन, बजेट संशोधन गर्दा हुन्छ। यो पद्धतिको विकास हामीले गर्नुपर्छ। आज धेरै महत्त्वपूर्ण इस्युहरू उठेका छन्। कालापानी, लिपुलेख, लिम्पियाधाराको चुचे नक्सा हामीलाई यहीँ दिएको छ। नक्सा चाहिँ भएको हामी लोगो बाँधेर हिँडेका छौँ, आजसम्म भूमि फिर्ता ल्याउन सकिएको छैन। यो बारेमा प्रधानमन्त्री के हो भनेर आज हामीले सोच्यौँ। बिआरआईको बारेमा हामी लोन मात्रै लिएर हामी चाहिँ भोलि मुलुकलाई कहाँ पुर्याउने हो? अहिले पोखरा एयरपोर्ट, भैरवा एयरपोर्टका लागि अरबौँ लोन लियौँ, हामीले तिर्न सकेनौँ भने भोलि चाइनालाई हामीले के दिने? बिआरआईमा जाने मात्र होइन, कसरी जाने, लोन मात्र लिने होइन, ग्रान्ट लिन सक्नु पर्यो हामीले, त्यो बाटोमा जानुहोस् भनेर प्रधानमन्त्रीलाई क्वेसन उठ्यौँ। प्रधानमन्त्री अन्तर्गतकै कार्यालयमा बिचौलियाहरू आयो भन्ने चलन पनि आएछ, त्यो बारेमा पनि जवाफ दिनुभएको छ। धेरै कुराहरूको छलफल भयो, तर यो एउटा पद्धतिमा लाने, हामी प्रतिपक्ष भएर पनि सकारात्मक रूपमा अहिले हामीले सरकारलाई यो कुरामा रचनात्मक रूपमा सहयोग गरेका छौँ। त्यो कुरा सरकारले बुझेन भने त्यसको परिणाम सरकारले नै भोग्छ। धन्यवाद।
बजेट पारित भइसक्यो, जे जे खालका सुझावहरू प्राप्त भएको छ यी सुझावहरूलाई आगामी वर्षको बजेट निर्माणको प्रक्रियामा यसलाई सुझावहरूलाई ग्रहण गरेर व्यवस्थित ढङ्गको सन्तुलित बजेट निर्माणमा काम गर्छौँ। अब यो पटक जुन बजेट पारित भएको छ यसलाई अब 100% कार्यान्वयन गर्नका लागि यो सरकार लाग्छ, हामी लाग्छौँ। अबको चुनौती भनेको बजेट कार्यान्वयनको हो। बजेट 100% कार्यान्वयन गर्ने तहमा सरकारले आफ्नो सामर्थ्य देखाउनुपर्छ। बजेट पारित गर्नुभन्दा अगाडि यहाँ सांसदहरूका सुझावहरू रहे, मन्त्रीका पनि कुराहरू रहे, प्रधानमन्त्रीका पनि कतिपय प्रश्नहरू रहे होलान्। यी सबै कुराहरू अब सकियो। अब हामी बजेट कार्यान्वयनको तहमा जान्छौँ। यी सबै अहिले आएका सुझावहरूलाई अब चाहिँ 82-83 को बजेट निर्माणको बेलामा हामी यसलाई समेटेर अगाडि बढ्छौँ। अब कार्यान्वयनको फेजमा हामी प्रवेश गरिसकेका छौँ। अब यही मुख्य अबको ध्येय चाहिँ सरकारको यहीँनिर हुन्छ।
हो र? मैले त सुनिनँ त त्यो, मैले सुनिनँ।
थोरै बजेटको बारेमा।
पास हो, राम्रो छ र पास हो, बहुमतले पास गर्यो।
प्रधानमन्त्रीज्यूले नै असन्तुष्टि जनाउनु भयो। प्रधानमन्त्रीज्यूले नै मन्त्रीहरूले चाहिँ अलिक भनेको दिँदैन, खुद्री खुद्री योजनामा पैसा हाल्दैछन् भनेर असन्तुष्टि व्यक्त गर्नुभयो।
हो र? मैले त सुनिनँ त त्यो, मैले सुनिनँ।
हस्।
बोल्नु पर्यो नि त। नबोल्ने।